शारीरिक व्यायाम गर्ने हो कि? यता घर चाहिँ पुरै झिलिमिली तरिकाले सजाएको रहेछ। अब यहाँनिर चाहिँ अब ग्र्याब भन्छ, हामी चाहिँ ग्र्याबमा नजाने, हिँडेर जाने हो। यो चाहिँ चाइनिजको घर जस्तो लाग्यो हौ पुरै। यतातिरको घर एक तले कस्तो चिटिक्क चिटिक्क परेको हुन्छ क्या घरहरू चाहिँ। अब यहाँनिर चाहिँ ट्रेनको लिक छ। हामी चाहिँ यहाँबाट पनि पारी तरेर हिँडेर गएर फेरि परै पुग्नुपर्छ हिँडेर। हिँडाइ दर्रो छ है हाम्रो, हिँडाइ दर्रो। हाम्रो चाहिँ सब टोलीहरू हिँड्दैछ अघि अघि, दुईजना चाहिँ अघि छुटिसक्यो। बाङ्गो नाना। माथिबाट बाटो रोड पुरै यस्तो ब्रिज छ, ब्रिजको तलबाट पनि त्यो रोड भयो। रोडको ठ्याक्क माथिबाट चाहिँ यसरी हिँड्ने ठाउँ छ क्या। माथि रोड, मुनि रोड, बिचमा बाटो हिँड्नुको लागि। अनि हामी चाहिँ यहाँबाट चाहिँ धेरै परसम्म हिँड्नुपर्ने हुन्छ। बाङ्गो नाना। क्या खतरा गरी यो रोडमा रेखाङ्कन गरेको रहेछ। यो ठ्याक्क यो चाहिँ ब्रिज हो, ब्रिजको मुनिको भागमा चाहिँ यस्तरी के यो कलरिङ यस्तो दामी गरेको छ क्या। माथिबाट पनि, ब्रिज माथिबाट पनि गाडी, ब्रिज मुनिबाट पनि गाडी, यति धेरै गाडी हुन्छ। अनि गाडी गाडी हाम्रो माथिल्लोपट्टि यहाँनिर दाइहरू तिनजना, यतातिर यो ग्यारेज भयो, त्यहाँबाट पनि के हो निस्किने मान्छे निस्किने ठाउँ, यतातिर बस स्टेसन। तर हामी चाहिँ अझै हिँड्नुपर्ने धेरै छ।
आयो बस कता हिँडेको। माथिल्लो साइडमा चाहिँ यो पसलहरू हो। आइमुडी आइलिसी। ल क्या दामी, यहाँबाट चाहिँ फेरि ठाउँमा आइपुगेछ यहाँनिर। पेट्रोल पम्प, यता चाहिँ पेट्रोल पम्प हो यो। यता चाहिँ बाइकको हालत यस्तो छ। ए दाइ, चियाको पात सम्झिनु भयो क्या? यता चाहिँ निर्माण हुँदै गरेको नयाँ नयाँ बिल्डिङ देख्न सक्नुहुन्छ गाइजहरू। मलहरू पनि यस्तो खतरा खतरा हुन्छ। यस्तो यस्तो छ जङ्गल फेरि यहाँभित्र। ल माथिबाट चाहिँ पुरै भ्यान आइसक्यो है, पुलिसको हुइकी हुइ गर्दै हरन बजाउँदै आइरहेछ। यता चाहिँ के हो यो? यता चाहिँ घाँसे मैदान रहेछ चट्ट लाएर। यो चाहिँ रुमको छेउछाउ भएदेखि चाहिँ यत्तिको ग्राउन्ड फुटबल खेल्न फाइदा हुन्थ्यो रहेछ। पुरै सिरु पलाइराखेको छ यतातिर, घाँसै घाँस छ। पुरै घाँसै घाँस, पुरा सिरु फुलेर त्यहाँनिर चाहिँ पुरै सेतै छ।
ल हामी चाहिँ ट्रेन स्टेसन आइसक्यौँ। अब चाहिँ हामी यहाँ ट्रेनबाट चढेर जानु गइन्छ होला जस्तो लाग्दैछ। कता जाने पारी? के छ र जाउँ न जाउँ, के छ र जाउँ, जानु चाहिँ जाउँ। ल हामी चाहिँ सधैँ चाहिँ यहाँबाट निस्केर सडकको उताबाट क्रस गरेर वारी आइन्थ्यो भने आज चाहिँ हामी डाइरेक्ट यहाँ वारीबाटै क्रस गरेर आएको छौँ। अब हामी चाहिँ ट्रेनको लागि हिँड्दैछौँ है। अहिले चाहिँ ट्रेन चढ्नको लागि एमआरटी। यस्तो दामी देखिन्छ कि यहाँनिरको यस्तो अहिलेको वेदर, ठ्याक्कै बेलुकाको समय छ, त्यही माथि यस्तो शीतल भइरहेको छ हिँड्नुलाई पनि। अन्त मेरो पर चाहिँ देख्न सक्नुहुन्छ ट्रेन सरर जाँदैछ, त्यो चाहिँ कता हिँडेको थाहा भएन। ल हामी चाहिँ टिटिवाङ्सा ट्रेन स्टेसन आइसकेको छौँ। यता चाहिँ मान्छे सुतिरहेको छ ट्रेनको स्टेसनको मुनिबाट चाहिँ। टप ग्लोब लेखेको, टप ग्लोबको अफिस जस्तो लाग्यो। लाग्यो लिफ्ट चढ्न, ट्रेन चढ्न। देखो देखो देखो। छिर्यो त ट्रेन त, ठ्याक्कै ट्रेन गयो। अलिकति ढिलो भयो, अलिकति ढिलो भयो है। Party party. ल ट्रेन चाहिँ हामीलाई छोडेर अगाडि बढिसक्यो है। हामी जाने भनेको पनि यतै हो अहिले।
लिफ्ट सर्दो रहेछ नि त, उँधो र उँधो रहेछ अलिअलि ट्रेनको। ल अब हामी टेटिवाङ्साको ट्रेन स्टेसनमा आइसकेको ट्रेन चढ्नुको लागि। ट्रेन चाहिँ गइसक्यो अगाडि। अब हामी चाहिँ अर्को ट्रेन वेट गर्नुपर्ने हुन्छ। अर्को ट्रेनमा चढेर जाने हो। ऊ पर बसिरहेका छन् दाइहरू चाहिँ। यो चाहिँ यहाँनिर टिटिवाङ्साको सक्क साइडमा चाहिँ यहाँनिर पार्क रहेछ। यो चाहिँ ग्राउन्ड रहेछ। रुम नजिक भएदेखि चाहिँ यस्तो ग्राउन्डमा फुटबल खेल्नुहुन्थ्यो। क्या दामी रहेछ क्या।
हो नि मरो, एक दुई दिन चाहिँ होल्ड गर्दा हुन्छ कि फेरि लट्टै झरिहाल्छ नि त यो चाहिँ फेरि।
ठक्क ट्रेनको मुनिबाट चाहिँ टायर हुँदो रहेछ। ठ्याक्क अब अर्को यो लिक उँभो सर्छ ट्रेनको, यो ठ्याक्क उता गइसकेपछि रहेछ।
Perhatian kepada semua penumpang.